यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द जय मसीह, तपाईहरुलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम नेपाली, तपाईहरुको सामु आज पुनः आएको छु अर्को एउटा भिडियो लिएर। यस भिडियोमा पनि हामीले चाहिँ जीवन गवाही लिएर आएका छौँ। साँच्चै नै मान्छेले आफ्नो जीवनकालभरिमा के के भोगेको छ, के के असल कुराहरू पाएको छ, के के गुमाएको छ, त्यो कुराहरू निश्चय नै अरूलाई बाँड्नुपर्ने हुन्छ। र त्यही माथि पनि येशू ख्रीष्टलाई जो चाहिँ अचम्मका परमेश्वर हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ, यो संसारको निर्माता हुनुहुन्छ, सारा मानव जातिको सृजनहार पालनहार हुनुहुन्छ, उहाँलाई व्यक्तिगत रूपमा कसरी चिने र उहाँलाई कसरी पछ्याउँदै हुनुहुन्छ, यो घटना पनि बताउनु आफैमा एउटा रोमाञ्चक हुँदछ। यो रोमाञ्चकता सबैले सुनुन् र सबैले विश्वास गरून् भन्ने येशू ख्रीष्टको चाहना, परमेश्वरको चाहना, प्रभुको चाहना हो। तर दुर्भाग्यवश धेरै मान्छेले चिन्न सकिरहेका छैनन्। तर पनि हाम्रो सुसन्देश, यो सुसमाचारको क्रम चाहिँ जारी नै रहनेछ र यही क्रममा आज पनि एकजना महानुभावलाई तपाईहरुको सामु लिएर आएको छु। दाजु, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
सर्वप्रथम त म सबैलाई चाहिँ अब तपाईलाई पनि धन्यवाद भन्न चाहन्छु र सबैलाई चाहिँ जय मसीह पनि भन्न चाहन्छु।
हजुर।
मेरो परिचय दिनु पर्दाखेरि पहिला त मेरो के अरे पुरानो ठेगाना त लमजुङ पर्यो, लमजुङ घामरङ गाउँ पर्यो। र चाहिँ नि अब लमजुङ घामरङ गाउँमा जुन चाहिँ म पहिला चाहिँ त्यो गाउँमा हुँदाखेरिमा धेरै बच्चाहरू चाहिँ बिरामी हुन्थ्यो। अनि त्यहाँबाट यो विभिन्न किसिमको यो चाहिँ नि अब बौसी डङ्गिनी भूत पिशाच भन्थ्यो। अनि चाहिँ जान्ने जान्ने सुन्नेहरू बोलायो, अनि कहिले आइदिने कहिले नआइदिने। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ भएन, अब अर्को खुट्टामा मात्रै कति जाने दुःख पायो भनेर मैले चाहिँ म आफै चाहिँ तन्त्र मन्त्र गर्ने टुनामुना म यस्तो सिकेँ।
झाँक्री बन्नुभयो?
म आफै झाँक्री बनेँ। म आफै, हजुर, म झाँक्री बनेर मैले धेरै मान्छेलाई चाहिँ नि झारफुक पनि गरेपछि चाहिँ नि, अनि मैले गरेपछि त ठ्याक्कै चाहिँ निको पनि भइहाल्ने।
लमजुङमै हुँदाखेरि? ए।
एउटा जादुई गरे जस्तो चाहिँ नि जब त मैले गरेपछि पोखरैसम्ममा पनि थाहा छ। म पोखरैमा आएर पनि चाहिँ नि बाँझोपाटनमा यो चाहिँ नि भद्रकाली यो स्कुलको सेरोफेरो म त्यहीँ बस्थ्यो। र त्यहाँबाट उहाँ माथि शीतल देवीतिर पनि चाहिँ नि मलाई चाहिँ राति राति लिन आउँथ्यो र मैले यो काम चाहिँ गरेका थियो। र तैपनि मलाई एउटा चिन्ता थियो।
के चिन्ता?
अनि के चिन्ता थियो भन्दाखेरि मैले जुन जुन यो टुनामुनाहरू मैले सिकेँ, अनि त्यो मलाई सिकाउने गुरुहरू मर्ने बेलामा सबै पागल हुँदै मर्दै, पागल हुँदै मर्दै त्यस्तो भएको थियो।
ए।
अनि मैले सम्झ्यो अब म पनि एक दिन त अब चाहिँ अब म बुढो हुन्छ, आगीको पछि पछिको आगी मन्त्र भन्ला भनेपछि त अब म पनि त उही पागलै भएर मर्ने होला भनेर मलाई दुःख चिन्ता थियो। तर पनि एकजना मेरो साथी प्रचारकसँग चाहिँ भेट भयो र उहाँसँग चाहिँ नि अब यसरी चिना परिचय गरेर चाहिँ नि उहाँले मलाई यो प्रभुको बारेमा चाहिँ सुनाउनु भयो र चाहिँ नि मलाई खुसी लाग्यो।
ए।
र मैले उहाँसँग सोधेँ, म यस्तो यस्तो मान्छे हो, मैले के गर्ने कसो गर्ने।
तपाईँ एउटा झाँक्री हुनुहुन्थ्यो।
हजुर हजुर।
कसैले तपाईँलाई क्रिस्चियनिटीको बारेमा बताउँदाखेरि तपाईँलाई खुसी लाग्यो?
मलाई चाहिँ त्यो मलाई विरोध गर्नु मन किन लागेन भन्दाखेरिमा मलाई पहिल्यै चिन्ता थियो त्योभन्दा अगाडि।
विरोध गर्न मन लागेन? ए।
कसरी चिन्ता थियो भने अब म पनि मर्ने बेलामा त पागल हुने होला भनेर पहिला गुरुहरू पागल भएको देखेर म पनि त्यही हुने होला भनेर मलाई चाहिँ नि चिन्ता थियो।
ए। चिन्ता थियो?
त्यही भएर उहाँहरूले भन्ने बित्तिकै मलाई खुसी लाग्यो। र चाहिँ नि अब अनि म यस्तो यस्तो मान्छे हो, म यहाँ टुनामुना झाँक्री साँग्री चाहिँ म यस्तो सबै काम गर्छु, अनि यो के गर्ने त नि मैले खेलाउने कुराहरू भनेर भन्दाखेरि उहाँ साथीले भन्नुभयो कि सबैभन्दा ठुलो परमेश्वर हो।
ए।
अब संसारमा चाहिँ जे भए पनि सबै कुरा चाहिँ सृष्टि गर्ने त परमेश्वर हो नि, भनेपछि जे कुरा छन् परमेश्वरको चाहिँ अधीन मुनि छ, परमेश्वरभन्दा माथि कोही पनि छैन। भनेपछि तपाईँ परमेश्वरमा भर पर्छ भने ती कुराहरू तपाईँले चाहिँ छोडिदिए पनि केही पनि हुँदैन भनेर भन्नुभयो। ल धन्यवाद भनेर मैले चाहिँ त्यो मैले चाहिँ नि अब खेलाउने कुराहरू सरसामानहरू चाहिँ नि त्यो सबै चाहिँ मैले मालाहरू चाहिँ दुई चारवटा चाहिँ माला, कोही लोहाको माला, कोही रुद्राक्ष माला, कोही रिठे माला, अब कोही भद्राक्ष माला, यस्तो माला लगाउँथ्यो मैले। अनि त्यो चाहिँ आफ्नो आफ्नो चाहिँ त्यो वीर वीर खेलाउँदाखेरिको चाहिँ माला बेग्ला बेग्लै चाहिँ त्यस्तो हुन्छ र मैले त्यस्तो पनि गरेको थियो। ती कुराहरू सबै मैले तुलको टालोमा चाहिँ मैले पोको पारेर चाहिँ नि हेरी यो चाहिँ नि यो के भद्रकाली स्कुलको यतापट्टि चाहिँ अहिले लमजुङ भुजुङको समाज छ हो, त्यहीँनिर चाहिँ नि त्यही डिलमा आएर चाहिँ नि मैले चाहिँ नि प्रार्थना गरेँ पहिला। अनि लो एक्लै थियो म।
एक्लै हुनुहुन्थ्यो?
त चाहिँ नि अब जे कुरो यो संसारको जे कुरो भयो भने परमेश्वरले बनाएको रहेछ, म तेरो सेवा गर्दैन, म अब मेरो परमेश्वरको सेवा गर्छु, त चाहिँ नि तैँले पनि परमेश्वरलाई चिन, परमेश्वरको सेवा गर भनेर चाहिँ नि मैले चाहिँ त्यो सबै स्वाट्ट लिएर चाहिँ नि त्यो नहरमा फालिदिएँ, नहरमा फालिदिएँ।
ए
अनि त्यहाँबाट चाहिँ त्यो 46 सालको चाहिँ नि माघबाट चाहिँ नि मलाई माघको चाहिँ 17-18बाट चाहिँ मलाई बिरामी भयो।
ए फेरि बिरामी हुनुभयो?
बिरामी भएको थियो।
के बिरामी हुनुभयो?
अनि त्यो यहाँ चाहिँ ठुलो चाहिँ यत्रो डल्लो उठेर चाहिँ बिरामी भएको थियो। अनि त्यहाँपछि मलाई धेरै ठाउँबाट आएर चाहिँ मलाई नयाँ गाउँबाट, कोही चाहिँ रामघाटबाट, कता कताबाट आएर चाहिँ मलाई प्रार्थना गरिदिनु भयो। अनि त्यहाँबाट म मेरो फुपूले चाहिँ नि अब फेरि मेरो निम्ति गर्ने भनेर महेन्द्रपुल गएर कुखुरा पनि ल्यायो फेरि।
ए
अनि मैले भन्यो, फुपू यो हजुरले चाहिँ पाले पनि पाल, खाए पनि खानुहोस्, मेरो निम्ति यो केही गर्नु पर्दैन भनेर मैले त्यही भनिदिएँ। अनि त्यो भन्ने बेलामा चाहिँ अब त्यहाँ मेरो भाउजू पर्नेहरूले मलाई हप्कायो, तिमी त मरेर जाला, तिम्रो भण्डाभुन्डी कसले के गर्छ, तिमी यसरी मूर्ख कुरा गरेर हुन्छ भनेर मलाई त्यसरी भन्नुभयो। मैले भने कि होइन भाउजू, मेरो बिन्ती छ, मैले हजुरहरूसँग चाहिँ नि मैले मूर्ख कुरा गरेको छैन, तर हजुरको नजरमा मैले मूर्ख कुरा गरेछ भने पनि मेरो प्रभुको नजरमा ठिक छु भनेर मैले त्यो जवाब दिएँ। अनि त्यहाँपछि चाहिँ नि पछि म सन्चो भएँ। म सन्चो भएपछि चाहिँ नि अब त्यहाँबाट चाहिँ म एकदमै खुसी भयो, म सन्चो भयो। त्यहाँबाट चाहिँ मलाई त्यस्तो किसिमको चाहिँ म गएन, प्रार्थना गरेरै सन्चो।
ए डक्टरको उपचार गर्नु परेन हजुरलाई? प्रार्थना गरेर सन्चो भयो, त्यो डल्लो हरायो।
अनि त्यहाँ त्यसरी चाहिँ भएको हो। त्यस कारणले गर्दाखेरिमा दबाईसम्म त लगायो, मलमहरू के के ल्याएर चाहिँ यसो लाउने यताउता त गऱ्यो, तर पनि म हस्पिटल पनि गएन, डाक्टरमा पनि गएन। अनि त्यसरी निको भयो। अनि त्यस कारणले त्योभन्दा अगाडि त म आफैले पनि चाहिँ नि प्रचारकहरूलाई मैले विरोध गर्थेँ पहिला त।
ए के भनेर विरोध गर्नुहुन्थ्यो?
अब मैले विरोध गर्दाखेरि के हामी धर्मकर्म नपाएको मान्छेहरू हो र, हामीसँग धर्मकर्म त जति पनि छ भनेर मैले त्यसो भन्ने मान्छे हो। तर परमेश्वरले मलाई त्यस्तो एउटा मूर्ख जस्तो मान्छेलाई चाहिँ रोज्दाखेरि मलाई अचम्मै लाग्यो। परमेश्वरको चाहिँ नि एउटा बाइबलमा पढ्दाखेरि मैले एउटा पाउलको बारेमा पनि मैले त्यही कुरा पाएँ। पाउल चाहिँ त्यो पाउल जस्तै म पनि त्यस्तै किसिमको त्यस्तै व्यवहारको मान्छे थिएँ। तर पनि चाहिँ अब साँचो सत्य त यो रहेछ भन्ने कुरो मैले बुझेँ र त्यो कुरा मैले बुझेँ। र दोस्रो कुरा मैले के बुझेँ त भन्दाखेरिमा चाहिँ नि मैले धेरै चाहिँ धर्मशास्त्रहरू अनुसन्धान गर्दै आयो, मैले सबैको हेरेको छु। हाम्रो हिन्दू शास्त्रमा पनि हेरेको छु, हाम्रो यो बुद्धि शास्त्रमा पनि हेरेको छु, र यो के भन्छ मुस्लिम शास्त्रमा पनि हेरेको छु। अनि यो चाहिँ हाम्रो यो सबै शास्त्रमा हेर्दाखेरि हामीहरूको चाहिँ एउटा मिल्दोजुल्दो चाहिँ कहानी पनि मैले चाहिँ बाइबलबाट पाएँ। किन त किन पाएँ त, कसरी पाएँ त भन्दाखेरि बाइबलमा चाहिँ नि जुन चाहिँ हाम्रो अरू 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 जातिहरूको चाहिँ नि मामाको छोराछोरीहरू फुपूको छोराछोरी सोल्टा सोल्टिनी हुने, हाम्रो गुरुङ जातिमा त अब के अरे हामीहरूको त सोल्टा सोल्टिनी हुने, अरू जातिको चाहिँ दाजुभाइ हुने।
चित्त चाहिँ हजुरलाई बाइबलमा भयो।
अनि त्यो त्यस्तो भएको थियो। र यो गुरुङ जातिमा मात्रै मामाको छोराछोरी र फुपूको छोराछोरी सोल्टा सोल्टिनी किन हुँदो रहेछ त भनेर मलाई चाहिँ त्यो सोच थियो। अरू अरूको त दाजुभाइ गर्दो रहेछ भन्ने मलाई त्यो सोच थिएँ। बाइबलमा हेर्दाखेरि याकुबले चाहिँ पदनर देशमा गएर आफ्नो चाहिँ मामा लबनको छोरी बिहा गरेको कुरा चाहिँ नि भर्खरै चाहिँ हामीले चाहिँ बाइबलमा प्रष्टै पढ्नु पाउँछ है। त्यसका
भने त्यो परम्परा चाहिँ हजुरको गुरुङ समाज समुदायमा चाहिँ मिल्न गयो।
एकदमै मिल्नु गयो हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरिमा अनि मलाई के लाग्यो भने हामीलाई अहिले चाहिँ नि यो भुलाइरहेको कारण त केले रहेछ त भन्दाखेरिमा हिजो चाहिँ नि भोटबाट चाहिँ नि हामी चाहिँ नेपालतर्फ आउँदाखेरिमा अन्नपूर्ण हिमालको फेदीमा चाहिँ कोला खोला भन्ने ठाउँमा चाहिँ आउने बेलामा चाहिँ नि घालेले राज गर्यो। किनभने त्योभन्दा पहिला त अब हाम्रो राज हो, हाम्रो राजबाट चाहिँ तल बसेसराई हुँदाखेरिमा बोल कबोलमा हारेर घालेले राज्य गर्यो। हेर्नुहोस्, अब घालेले राज्य गरेपछि अहिलेको चाहिँ अब मोर्दा पर्दा चाहिँ लामा धामी घ्याब्रे के के भनेर चाहिँ ढ्याङ्ग्रो ठटाउने यो चाहिँ हामी के भन्छौँ भने घाले विधान हो। यो घाले विधान हो। त्यस कारणले मान्छेले चाहिँ त्यो अहिलेसम्म पनि चाहिँ घाले राजा त चाहिँ नि अब ऊ बेलैमा चाहिँ नि अब मारिहाल्यो, शाहवंशी राजाले चाहिँ नि अब घाले राजाले चाहिँ नि अब मारिहाल्यो र चाहिँ पुरै अब शाहवंशीले चाहिँ नि आफ्नो राज्य कब्जा गरेको हो। र पनि चाहिँ नि अब राजा त मरेर कुन बेला मरेर चाहिँ अब उनीहरू सखा भए तापनि चाहिँ नि त्यो अहिलेसम्म चाहिँ गुरुङ जातिले चाहिँ त्यही घाले विधान नै चाहिँ चलाइरहेको छ। अहिलेको चाहिँ मर्दाखेरि अर्को गर्ने अरे के के ढ्याङ्ग्रो ठटाउने अब के के गर्ने यो भनेको चाहिँ घाले विधान हो।
घलेहरूले सुरुवात गरेको हो।
हजुर हजुर हजुर, घाले राजाको समयमा उहाँहरूले चाहिँ सुरुवात गरेको हुनाले चाहिँ यो हामीले के भन्छ घाले विधान भनेर हामीले त्यो भन्दछ। अनि त्यसमा चाहिँ भुलिरहेको छ। र चाहिँ नि मैले चाहिँ आज मेरो नजर कसरी खोल्यो भने ओहो, परमेश्वरले मलाई चाहिँ यसरी बुझ्ने समय कसरी दिनुभयो त? अब नत्र भने त म पनि त पहिला त्यही घाले विधानमा घमण्डी गरिरहेको थियो नि त। म पनि घमण्डी गरिरहेको थिएँ, मैले पनि अर्काले जे गर्छ त्यही गरिरहेको थियो। त्यो छाला ठटाउने चाहिँ बाटोमा म पनि त थियो नि भन्ने कुरा चाहिँ नि म अहिले चाहिँ नि सम्झिन्छु, महसुस गर्छु।
महसुस गर्नुहुन्छ। अहिले हजुर कुन चर्चमा जानुहुन्छ?
मेरो चर्च यही हो। र यो चाहिँ यो मण्डलीको नाम चाहिँ कुनार मण्डली भन्छ, कुनार सुसमाचारीय मण्डली भन्दछ।
नाम भनिदिनुहोस् न। पोखरामा अवस्थित छ होइन?
र यो पोखरा
यो चर्चमा चाहिँ हजुर कहिलेदेखि आउनुभयो?
यो चर्चमा चाहिँ नि हामी चाहिँ नि अब त्यही 2046 सालको चाहिँ नि आसपासबाट नि चाहिँ नि अब त्योभन्दा अगाडि त तल चाहिँ नि यो औद्योगिक क्षेत्र मण्डली भनेर हामी त्यहाँ थियौँ। र त्यहाँबाट चाहिँ हामी चाहिँ यहाँ 5-6 जना चाहिँ साथी मिलेर जस्तै अब रेखमान दाजु अनि म अनि चाहिँ नि लमजुङको एउटा रुद्र गुरुङ भन्ने चाहिँ नि अब हामीहरू चाहिँ 4-5 जना मिलेर चाहिँ नि अब अनि एउटा गोविन्द श्रेष्ठ भन्ने हामीहरू चाहिँ 4-5 जना मिलेर ल कुनारमा चाहिँ हामी एउटा सङ्गति छैन, कुनारमै गरौँ हामी भनेर हामी चाहिँ यहाँ आएर चाहिँ नि एउटा पहिला हामी कोठा कोठामा यही वरिपरिको घरको कोठाहरू खोजेर ऊ त्यहाँ जग्गा भाडामा लिएर पनि चाहिँ हामीले चाहिँ त्यो घर बनाएर त्यहाँ सङ्गति गर्दै आएको हो। अनि त्यसपछि बल्ल यता चाहिँ अलिअलि पैसा सङ्कलन गरेर यो जग्गा किनेर हामीले चाहिँ फेरि यता आफ्नै चाहिँ अब घरद्वार बनाएर हामी यता सङ्गति गरेको थियो।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा त अब पहिला त मेरो चाहिँ अब एउटा वृद्ध फुपू थियो, जेठबाउ थियो, अनि त्यहाँबाट म थियो, मेरो चाहिँ 2 छोरा थियो, 2टा छोरी थियो, अनि मेरो श्रीमती थियो। र चाहिँ अहिले मेरो श्रीमती पनि बित्नुभयो र यो बिमारको कारणले गर्दाखेरि। र चाहिँ मेरो जेठबाउ र फुपूहरू पनि चाहिँ उहाँहरू चाहिँ प्रभुमा सुतिसक्नुभयो। अनि किनभने उहाँहरू पनि चाहिँ अब जुन चाहिँ मैले पहिला उनीहरूलाई केही पनि भनेको थिएन, म मात्रै आएको थियो। अन्त पछि मैले उनीहरूलाई चाहिँ अब जुन चाहिँ कुनै दुख बिमारको बेला मैले प्रार्थना गरिदिएँ, प्रभुसँग मैले बिन्ती गरिदियो, प्रार्थना गरिदियो र उनीहरू राम्रोसँग निको भयो, चङ्गाइ पायो। अनि उनीहरू पनि चाहिँ विश्वासी भयो।
विश्वासी भयो। ए
अनि उनीहरू पनि विश्वासी भएपछि आखिरमा उनीहरू चाहिँ धेरै वृद्ध वृद्धहरू थिए र उहाँहरू चाहिँ अब प्रभुमा सुत्नुभयो। त्यसैले हाम्रो यहीँको मण्डलीले चाहिँ गएर यही कुनार मण्डलीका चाहिँ सदस्यहरू गएर उहाँहरूको सदिगति चाहिँ राम्रोसँग चाहिँ गर्यो। अनि त्यही अनुसारले फेरि पनि अब मेरो श्रीमती पनि चाहिँ नि मेरो श्रीमती बितेको अहिले चाहिँ 2 वर्ष भयो र चाहिँ उहाँ पनि एउटा अलिकति चाहिँ रोग बिमार लागेको कारणले चाहिँ नि अब त्यो रोगबाट हामीले उपचार गर्दा गर्दै जे होस् अब उहाँको दिन
उहाँ पनि कति उहाँ पनि वृद्ध भइसक्नु भएको थियो होइन?
के अरे भन्नाले अब 50-55 को उमेर चाहिँ थियो।
कति वर्षको भइसक्नु भएको थियो? ए हजुर।
अनि त्यो बेलामा चाहिँ उहाँ चाहिँ अब प्रभुले उठाइ लैजानु भयो। र जे होस् अब जन्म दिने पनि उहाँ नै हो, अब समय दिने पनि उहाँ नै हो, उठाएर लैजाने पनि उहाँ नै हो र उहाँको भागमा त्यही रहेछ।
हजुरको नाम के भन्नुभयो भयो?
मेरो नाम चाहिँ पदमबहादुर गुरुङ हो।
ए हजुर।
र मेरो पुरानो गाउँ त लमजुङ घामराङ पर्यो र ठेगाना चाहिँ अहिलेको यहाँको ठेगाना भन्नुपर्दाखेरि यो पोखरा नगरपालिका 10 नम्बर वडा पर्यो। र चाहिँ नि मेरो घर चाहिँ अब यही कुनार चर्चको चाहिँ अलिकति यसो पल्तिर चाहिँ छ।
हजुरको जुन कुनर चर्चमा जानुहुन्छ नि, यो चर्चमा हजुरको के जिम्मेवारी छ कि छैन?
हजुर। यो कुनार चर्चमा जिम्मेवारी मेरो यो के छ भन्दा म एउटा यहाँ चाहिँ एउटा सञ्चालक समितिको चाहिँ नि मैले अध्यक्षको चाहिँ भूमिका निभाउँछु।
ए, भनेपछि हजुर सञ्चालक समितिको अध्यक्ष भनेको हजुरले विश्वास गर्नुभएको पनि 46 सालमा, 46देखि 76सम्म 30 वर्षको अन्तराल भयो।
हजुर हजुर हजुर
हजुरको अनुभव चाहिँ धेरै छ होइन?
हजुर हजुर।
त्यो अनुभवको आधारमा हजुरले चाहिँ अहिलेसम्म कतिजना चाहिँ तपाईँकै खानदानमा वा तपाईँको आफन्तहरूभन्दा बाहिरको व्यक्तिहरूलाई कतिजनालाई सुसमाचार सुनाएर चाहिँ विश्वासी बनाउनमा सहायता गर्नुभयो?
धन्यवाद छ। यो एकदमै खुसीको कुरा हो। यो किन त भन्दाखेरि मेरो त्यो बेलामा त के भयो त भन्दाखेरि मैले चाहिँ मेरै छिमेकीहरूमा मेरै नजिकको छिमेकीहरू पनि विश्वासी भएको थियो। र चाहिँ एउटा के अरे उमर गुरुङ भन्ने चाहिँ उहाँ एउटा मबिङ गाउँको हो, यहाँ हामीसँगै बसेको थियो। र त्यो परिवार पनि अहिले चाहिँ उहाँ सिसुवामा गएर चाहिँ बस्नु भएको छ र छोरा पनि के अरे भर्ती पनि भएको छ मलाईमा। अहिले उनीहरू चाहिँ उहाँ चाहिँ एकदमै आराम तरिकाले राम्रो ठुलो घर बनाएर चाहिँ बस्नु भएको छ। उहाँहरूले फेरि चाहिँ उहीँ अर्कै किसिमको एउटा मण्डली पनि बनाउनु भएको छ।
ए, हजुरले उहाँलाई डोराउनु भएको होइन,
र चाहिँ अब हजुर हजुर, पहिला चाहिँ मैले उहाँहरूलाई चाहिँ मैले चाहिँ अब सुसमाचार दिएर अनि पहिला आफ्नो श्रीमती आउनुभयो, पछाडि चाहिँ त्यो आफ्नो श्रीमान पनि आयो।
सुसमाचार सुनाउनु भएको?
अनि श्रीमान आइसकेपछि अरू अरू छोराछोरी पनि सबै अब मेरो नानीहरूकै अब बराबरको चाहिँ साथीहरू छोरीहरू थियो के अरे उहाँहरूको पनि, अनि सबै चाहिँ परिवारै आयो, राम्रो भयो। अहिले पनि उनीहरूको त्यो परिवार एकदमै खुसीमा छ, उनीहरू एकदमै राम्रो छ। र चाहिँ त्यसैले फेरि पनि अब अर्को परिवार एउटा चाहिँ नि अहिले फलेपाटनमा छ। यो चाहिँ जुन चाहिँ रसबहादुर गुरुङ भन्छ, उहाँले पनि त्यहाँ सेवकाई गर्दैछ। र चाहिँ उहाँ पनि चाहिँ अब पहिला सुरुमा आएर यहाँ चाहिँ उनीहरू चाहिँ एउटा कोठा भाडा गरेर बसेको थियो।
हजुर।
र मैले पनि उनीहरूलाई पनि यसरी प्रार्थना गर्दै चाहिँ अब उनीहरू दुख बिमारमा प्रार्थना गरिदिने अनि यस्तो यस्तो गर्दै उहाँहरू पनि चाहिँ पहिला मैले सुसमाचार दिएको, मैले डोर्याएको। अनि त्यसरी गरेर अनि उहाँहरू पनि चाहिँ अहिले चाहिँ एउटा सेवकाई गर्दैछ। त्यो एउटा मण्डलीको एउटा जिम्मेवारी सेवकाई पास्टरको कामै गरेछ भन्नु पर्यो। अब त्यो
भनेपछि दुईटा परिवारलाई चाहिँ हजुरले प्रभुमा डोराउनु भएको छ।
मैले चाहिँ नि यो मेरो नजिकको त अब चाहिँ नि यो दुईवटा परिवार भयो, तर पनि चाहिँ नि यो कतिपय चाहिँ नि अब त्यो सिङ्गलहरू त्यो धेरै मान्छेहरू चाहिँ नि कतिपय चाहिँ नि अब टाढाटाढाकोलाई पनि धेरै गरेको छ। र कोही कतिपय मान्छेहरू यो मण्डली छोडेर यो कुनारबाट चाहिँ नि उनीहरूको आफ्नो कामको चाहिँ कारणले गर्दाखेरि अब कोही चाहिँ नि अब यहाँबाट गइसकेको छ है, अनि कोही चाहिँ नि अब उता काजीपोखरीतिर, कोही चाहिँ कतै कोही कतै यसरी गएको छ। मैले चाहिँ सुसमाचार धेरैले सुनाएको थियो र चाहिँ तर पनि त्यो बेलामा चाहिँ विश्वास पनि थुप्रैले गरेको थियो, धेरै मानिसले चाहिँ विश्वास गरेको थियो। र चाहिँ अब एकदमै यो खुसी लाग्छ। जे होस् अब यो अझै पनि चाहिँ हामीहरू चाहिँ म बस्दैन, म जानु पर्यो भने म चाहिँ अब गाउँतिर पनि चाहिँ सेरोफेरोमा अझै पनि म चाहिँ म अझै पनि गर्ने गर्छु।
सुसमाचार भन्दै हिँड्नुहुन्छ।
र अर्को कुरो के त भन्दाखेरि म चाहिँ नि म के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालमा चाहिँ जे कुरा पनि चाहिँ यो अब धर्म कर्म भन्ने कुरा त अब हामी के हो त भन्दाखेरि एउटा आत्माले मान्ने कुरा हो, आत्माले मान्ने कुरा हो। र मैले के भन्छु भने कसैको आत्मालाई कसैले जेल नेल गर्न पाउँदैन, म यो भन्दछु, नगर्नुहोस्। किनभने आत्मा भन्ने कुरा चाहिँ परमेश्वरले दिएको कुरा हो, कसैले बनाइदिएको कुरा होइन, कसैले चाहिँ नि दाइजो दिएको कुरा पनि होइन। परमेश्वरको चाहिँ नि अब उहाँले दिएको चाहिँ आत्मा हो, त्यो आत्मालाई कसैले चाहिँ नि जेल नेल गर्न चाहिँ पाउँदैन।
यो भन्न के खोज्नु भएको हजुर, अलिक खुलाएर बताइदिनु।
भन्नाले चाहिँ यो यसमा चाहिँ यो गर्नु पाउँदैन, त्यो गर्नु पाउँदैन, पाइँदैन भन्नु पाउँदैन।
ए, सुसमाचार प्रचार गर्न पाइँदैन।
हामी गर्छौँ,
हामी सुसमाचार प्रचार गर्छौँ, जबरजस्ती यसमा कसैलाई छैन।
गर्छौँ, जबरजस्ती हामी गर्दैन। अब सुनाउनु त पायो नि, अब जस्तै अब हजुरले जस्तै अहिले कोही साथीले आउँछ र तपाईँ कसरी क्रिस्चियन भयो के भयो भनेर चाहिँ सोध्छ, सोधेपछि उसले चाहिँ भन्ने कि नभन्ने? अब उसले आफ्नो चाहिँ जीवनको चाहिँ कहानी त भन्नु त पाउनु पर्यो नि, किनभने उसको चाहिँ पौरमा त समातेर त हामी त बाध्यता त हामीले त गर्दैन, सकिन्न।
पर्यो, गर्न पनि सकिन्न यो 21औं शताब्दीमा कसैलाई
भनेपछि अब मानिसको चाहिँ नि अब आत्माको कुरा हो। अब हजुरको आत्माको कुरा चाहिँ मैले जबरजस्ती गर्न मिल्छ? मिल्दैन हो। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि आत्माको कुरा आत्माले कसैले नियन्त्रण गर्न सक्दैन, आत्माको कुरा हो। त्यस कारणले चाहिँ नि यो किनभने रीतिरिवाजको कुरा होइन, रीतिरिवाज त बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ र चाहिँ त्यसलाई चाहिँ अब नियन्त्रित गर्न पनि सकिन्छ। यो रीतिरिवाजको कुरा भन्ने कुरो त्यस्तो हो। अनि तर पनि आत्माको कुरा हो, यो आत्मिक क्षेत्र हो। त्यस कारणले गर्दाखेरि म के भन्दछ भने यो कसैले पनि चाहिँ छेउथुन गर्न सक्दैन। हेर्नुहोस्, छैन, छैन।
गर्न सकेको पनि छैन, इतिहास पल्टाएर हेर्न सकिन्छ होइन।
त्यस कारणले गर्दाखेरि अर्को कुरा गर्यो भने मुलुकमा चाहिँ के हुन्छ के हुँदैन, परमेश्वरको हातको कुरा हो। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि अब हामी कतिपय चाहिँ नि धर्मशास्त्र भन्ने कुरो सबैको पढ्नुपर्छ, म यो भन्दछु। किनभने म पनि हेर्छु, म चाहिँ नि अब यो बाइबल मात्रै पढ्दैन, मैले चाहिँ नि अब जुन चाहिँ त्यो लामाहरूले छपाएको पनि म पढ्छु, मुस्लिमले छपाएको किताबहरू नेपालीमा छपाएको छ भने म त्यो पनि पढ्छु। अब पढ्नु त अब ज्ञानको कुरा हो, हामी पढ्नु त मिल्यो नि, हो कि होइन? त्यस कारणले गर्दाखेरिमा चाहिँ अनि म सबै कुराको पढ्छु, म कसैले पनि हिंसा गर्दैन।
कसैलाई पनि तपाईँले चाहिँ बायस गर्नुहुन्न।
किनभने उनीहरू पनि चाहिँ उनीहरूको आत्माले रोजेर त्यही कुरालाई चाहिँ उनीहरूले सही मानेर उनीहरूले मानेर आएको छ नि, हो कि होइन? त्यस कारणले गर्दाखेरि यो कुरा हामी चाहिँ यो आत्माको कुरा हामी आत्मा स्वतन्त्र हुनैपर्छ।
भनेपछि हजुरलाई अहिलेको सरकारसँग, राज्यसँग चाहिँ अलिकति असन्तुष्ट हुनुहुन्छ होइन?
म यो पनि भन्न चाहन्छु। यो किनभने त्यही भएको हुनाले अहिले चाहिँ म के पनि भन्ने मान्छे हो भने अब विश्वासीहरूले पनि चाहिँ राजनीति गर्नुपर्छ, पार्टीमा चाहिँ नि उठ्नुपर्छ, म यो भन्दछ। किनभने धर्मनीति मात्रै नभइकन चाहिँ नि हामीले चाहिँ नि जुन चाहिँ राजनीति पनि अब जानुपर्छ, म यो भन्दछु।
ल, धन्यवाद। अन्तिम प्रश्न चाहिँ हजुरलाई म, कति व्यक्तिहरू यस्तो हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ कि उहाँहरू चाहिँ विश्वास गर्नुभएको छैन, र कतिजना चाहिँ यस्ताहरू पनि छन् जो चाहिँ चर्चमा आए केही समय र उहाँहरू चाहिँ फर्किनु भयो, ब्याकस्लाइड हुनुभयो क्या, विश्वास त्याग्नुभयो, यस्तो व्यक्तिहरूलाई चाहिँ हजुर के सन्देश दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ जे होस्, म के भन्दछु भन्दाखेरि उहाँहरूलाई चाहिँ नि आफैले आफूलाई आन्दो नबनाउनुहोस्, आफैले आफूलाई चाहिँ नि अब बाहिर नबनाउनुहोस्, म यो भन्न चाहन्छु। किनभने हेर्नुहोस्, किनभने धर्मशास्त्र भनेको चाहिँ ऐना हो, ऐना हो। किनभने ऐना चाहिँ नि जुन चाहिँ हाम्रो चाहिँ सिसाको ऐनामा चाहिँ हाम्रो अनुहार देखाउँछ भने आत्मा हेर्ने चाहिँ नि धर्मशास्त्रमा हो। आत्माको ऐना चाहिँ जुन चाहिँ आफ्नो आत्मा हेर्ने भन्ने कुरो चाहिँ नि यो धर्मशास्त्रमा हो। र यो सिसाको ऐनाले चाहिँ हाम्रो अनुहार चाहिँ देखाउँछ, हाम्रो शरीरको फेस देखाउँछ। तर चाहिँ यो जुन चाहिँ हाम्रो धर्म, हाम्रो आत्माको चाहिँ ऐना भनेको धर्मशास्त्र हो।
धर्मशास्त्र।
त्यस कारणले मैले हो त्यो कारणले कसैले पनि चाहिँ नि आफैले आफूलाई चाहिँ आन्दो नबनाऊ, आफैले आफूलाई चाहिँ बाहिर नबनाऊ, म भन्छु। पढ सबै चाहिँ नि अबको चाहिँ अब म के भन्न चाहन्छु भने पढ्नुहोस्, पढ्दैमा केही बिग्रिनेवाला छैन, पढ्नुहोस्, तपाईँहरू सबैले पढ्नुहोस्। तर लाइन त्यो मार्गमा हिँड्ने भन्ने कुरा चाहिँ तपाईँको खुसी हो। चाहे तपाईँ जुनसुकै मार्गमा हिँड्नुहोस्, तपाईँले कसैले पनि चाहिँ करकाप लगाउँदैन, तपाईँको खुसीले चाहिँ हिँड्नुपर्छ, तपाईँको आत्माले पनि तपाईँ चाहिँ स्वतन्त्र प्रकारले हिँड्नुपर्छ, म यो भन्दछ। तर पढ्ने कुरा, ज्ञानको कुरामा, शिक्षाको कुरामा चाहिँ आफ्नो नजर आन्दो नबना, आफ्नो कानलाई चाहिँ बहिरो नबना, म यो भन्न चाहन्छु।
हुन्छ, धन्यवाद दाजु, यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि चाहिँ धेरै धेरै धन्यवाद। हुन्छ।
दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँले पनि हाम्रो लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट्स गरिदिनु होला, सेयर पनि गरिदिनु होला। साँच्चै नै उहाँ दाजुले भन्नुभयो चाहिँ कति व्यक्तिहरूले चाहिँ क्रिस्चियनिटीलाई वा बाइबल पढ्ने व्यक्तिहरूलाई चाहिँ अन्धाधुन्द त्यसै चाहिँ विरोध गरिरहनु भएको छ। यदि तपाईँ त्यस्तो गर्दै हुनुहुन्छ भने साँच्चै तपाईँले चाहिँ आँखाले नदेखिकन, कानले नसुनिकन बस्नु भएर कसैको विरोध गरे जस्तै हुन्छ। यदि तपाईँले चाहिँ साँच्चै विरोध गर्नु इच्छा छ भने तपाईँले चाहिँ पढ्नुहोस्, अध्ययन गर्नुहोस्, गल्तीलाई औँल्याएर चाहिँ विरोध गर्नुहोस्, त्यो चाहिँ अर्थपूर्ण हुन पुग्दछ। नत्र तपाईँले विरोध गरेको केवल विरोध गर्नकै निम्ति मात्र विरोध गरेको जस्तो ठहरिन्छ, तपाईँ मूर्ख ठहरिनुहुन्छ। र बाइबलले भन्छ, मूर्खहरूको सङ्गत नगर, मूर्खहरूलाई तिनीहरूको आफ्नै स्थानमा छोडिदेऊ, तिनीहरू त्यसै पतन भएर जान्छन्। के तपाईँ त्यस्तै पतन भएर जाने व्यक्तिमा पर्न चाहनुहुन्छ? होइन भने तपाईँले अध्ययन गर्नुहोस्, बाइबल पढ्नुहोस्। जसरी अरू धर्मशास्त्रहरू अध्ययन गर्नुभएको छ त्यसरी बाइबल पनि पढ्नुहुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको निम्ति लाइफ न्युज च्यानलबाट बिदा चाहन्छु। आगामी भिडियो पनि यस्तै जीवन गवाही लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।